हाम्रा थुप्रै साथीभाइहरू यो पार्टीको चाहिँ मदन भण्डारीका विचारहरू, मनबोधका आदर्शहरू, पुष्पलालका मार्गदर्शन सिद्धान्तमा लागेर हामीले यो पार्टी एमाले पार्टीमा लामो समय काम गर्यौँ। हामीले थुप्रै मुद्दाहरू राष्ट्रिय राजनीतिमा पनि हामी युवा पङ्क्ति, हामी यो अब पार्टीको चाहिँ समाज रूपान्तरको लागि अभियानमा जोडिरह्यौँ। हामीले धेरै विचारहरू नेताहरू सामी हामी अबको परिवर्तन, अबको बाटो यसरी जानुपर्छ भनेर हाम्रो आवाजहरू, जनताका कुराहरू धेरै समय राख्यौँ। तर पार्टी मदन भण्डारीका विचारहरूमा हामी अभिप्रेरित भएर लागिरहँदा बिस्तारै पार्टीमा खियाहरू लागे, धमिराहरू लागे, धेरै कुराले चाहिँ यो पार्टीमा रहेर मुलुक परिवर्तन गर्न सकिन्न। अब हामीले यो पार्टीलाई चाहिँ एउटा वर्ग सङ्घर्षबाट प्रतिनिधित्व गर्ने भन्दा पनि हामी जनतासँग बिस्तारै बिस्तारै टाढा भइरहेका छौँ, जनतासँग जोडिएका छैनौँ। हामी जनता सिरुपुर गरेर राजनीतिबाट चाहिँ यो मुलुक परिवर्तन समय हुन्छ भनेर लागिरहँदा त्यो हामीले कति पनि देख्न सकेनौँ। र अहिले जो हाम्रो पार्टीमा यो राष्ट्रिय राजनीति एउटा वैकल्पिक शक्तिको रूपमा एउटा चाहिँ समाज परिवर्तन चाहिँ अब हाम्रो जनताको प्रतिनिधित्व गर्दै तल श्रम गरेर मुलुकको परिवर्तन गर्ने, देशको परिवर्तन गर्ने र श्रम संस्कृतिको माध्यमबाट परिवर्तन गर्ने जुन हर्क साम्पाङले लिनुभएको विचारहरू, हर्कवादको जुन कुराहरूमा लागेर हामी अभिप्रेरित भयौँ। थुप्रै हिसाबले हामी प्रत्यक्ष अप्रत्यक्ष यो हर्क साम्पाङले लिनुभएको हर्कवादमा प्रत्यक्ष जोडिएका थियौँ। तर आज हामी कयौँ चाहिँ प्रयासहरूको बिच समय अभावको कारणले हामी जोडिन सकेका थियौँ, निर्वाचनहरू भइरहेका थिए। तथापि अब हामीले चाहिँ यो विचारहरूमा अभिप्रेरित भएर यो हर्कवादले लिनुभएको अभियानमा जोडेर यो मौलिक परिवर्तन चाहिँ अब श्रमको माध्यमबाट, सिपको माध्यमबाट, प्रविधिको माध्यमबाट मात्रै सम्भव छ। तल जनताले प्रतिनिधित्व गर्ने जनताको प्रतिनिधि चाहिँ अब यो देशको प्रधानमन्त्री हर्क साम्पाङ जस्तो मान्छे देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने जुन एउटा ध्येय छ, त्यो ध्येय लागेर ध्रुव राईहरू जो जनताको चाहिँ तल तलको ग्रासरुटको कुराहरू उठाउँछन्। यहाँ सिका तामाङहरूलाई के थाहा, भोजपुरेको चाहिँ गाउँ गाउँमा टोल टोलमा बाँदरहरूले यहाँ दिनदिनै उठीबास लाउने अवस्था छ, बाँदरहरूले हामीलाई घरमा भात खान नदिने अवस्था छ। यो अब ध्रुव राई जस्ता नेताहरूले उठाउनु भएको छ। म हार्दिक सम्मान, हार्दिक स्वागत गर्न चाहन्छु। यसर्थ पनि हामी आज नेकपा एमालेसँग जोडिएर हामी एकदम वैचारिक हिसाबले एउटा चाहिँ जिम्मेवार कमिटीमा काम गरेका हामी 35-40 जना मान्छेहरू यहाँ जोडिएर यो पार्टीमा लागेका छौँ। तपाईँहरूलाई फेरि लाग्न सक्ला यी मान्छेहरू अवसरका लागि, यी मान्छेहरू भोलि हाम्रो आएर हाम्रो थालका खानाहरू पो खोज्दिला भन्ने लाग्न सक्छ। हामी निस्वार्थ रूपले श्रममा जोडेर श्रमदाताको रूपमा हिजो हामी कहाँ थियौँ भन्दा पनि अब हामी सबै यहाँ आदरणीय अध्यक्षज्यूले अघि भनिसक्नु भएको छ, हामी श्रमदाता सबै हामी एउटा एकै भनेर जुन एउटा अध्यक्षज्यूको कुरा छ त्यसमा हामी आत्मसात भएर त्यसमा हामी लागेर हामी हातमा हात काँधमा काँध यो मुलुक परिवर्तनको लागि, यो समाज परिवर्तनको लागि, यो भोजपुर जिल्लालाई परिवर्तन गर्नका लागि हामी जोडिएर आएका छौँ। हामी सबै श्रमदाताहरू एक भएर जानेछौँ। तपाईँहरू सबैमा अब हातमा हात काँधमा काँध मिलाएर हर्क साम्पाङले लिनुभएको मुद्दाहरूमा, हर्क साम्पाङले उठाउनु भएको आवाजहरूमा जो राष्ट्रिय राजनीतिको सन्दर्भमा आज हर्क साम्पाङ कुनै कार्यक्रममा जान्छ भने हर्क साम्पाङले कुन विचार र कसरी मान्छेहरूलाई आफ्ना कुराहरू राख्छ, हर्क साम्पाङको चाहिँ आज समग्र मिडियाहरूको ध्यान आकर्षण भएको छ। यसर्थ पनि उहाँले लिनुभएको एउटा व्यक्तिले थाल्नुभएको प्रयास आज यो बृहत पार्टीमा रूपान्तर भएको छ। बृहत यो चाहिँ एउटा अभियानमा जोडिएको छ। निर्वाचनको एकदमै छोटो समयमा 2-3 महिनामा चाहिँ गठन भएको पार्टी आज जनताको मन र मुटुमा जोडिएर आज चाहिँ परिवर्तन भनेको चाहिँ अब यो हर्कवादले मात्रै सम्भव छ भनेर लाग्नु भएको छ। यो अभियानलाई हामी समग्र टिमको तर्फबाट यहाँ जोडिएका छौँ। केही जिम्मेवार नेताहरू प्राविधिक समस्या कारणले जोडिन सक्नु भएको छैन। केही समयपछि हाम्रो चाहिँ यो खास गरी आज भोजपुर नगरपालिकासँग जोडिएर रहेका कमिटीका मात्रै अलिक बढ्ता यहाँ छौँ। हामी 9वटा स्थानीय तहका चाहिँ विभिन्न जिम्मेवारीमा रहनुभएका, हामीसँग छुट्नुभएका साथीहरू, हामीसँग जोडिनुभएका साथीहरू, हामीले काममा सङ्गठित गरेका साथीहरू, कतिपय नेताहरू पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ। यस अर्थले पनि हामी यता जोडिएर जानेछौँ भन्दै फेरि पनि हामी समग्र टिमको तर्फबाट अब हामी सबै जोडिएर काम गर्ने, समाज रूपान्तरणको लागि, मुलुक रूपान्तरणको लागि अब एक भएर जाने सङ्कल्पका साथ हामी समग्र टिमको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। नमस्कार।
त्यस्तै गरी अरुण गाउँपालिका 4बाट फुलमाया राईज्यू, फुलमाया राई, फुलमाया राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी अरुण गाउँपालिका 4बाट सुमित्रा राईज्यू, सुमित्रा राईज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ। त्यस्तै गरी अरुण गाउँपालिका 4बाट रत्न शोभा राईज्यू, रत्न शोभा राईज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
सदस्यता कार्ड लिनको लागि रत्न शोभा राईज्यू। त्यस्तै गरी अरुण गाउँपालिका 4बाट कुमार राईज्यू, कुमार राई।
कुमार है दाजु, ए आउने त कुन पार्टीको?
नेपाली कङ्ग्रेस सक्रिय सदस्य अरुण एक।
त्यहाँ लेखेर ल्याउनुहोस्, यहाँ लेख्नुहोस्, यहाँ लेख्नुहोस्, के नाम हो? ए रनशोभा आउँछ नाम, रनशोभा यहाँ चाहिँ
रत्न शोभा राईज्यूलाई हार्दिक स्वागत गर्दछौँ, सदस्यता कार्ड लिँदै हुनुहुन्छ। त्यस्तै गरी अरुण गाउँपालिका 1बाट सागर आले मगर, सागर आले मगरज्यूलाई पनि हार्दिक स्वागत छ, सागर आले मगरज्यू। त्यस्तै गरी
सागर आले,
अरुण गाउँपालिका 1बाट पदम बहादुर थापा मगर, पदम बहादुर थापा मगर, पदम बहादुर थापा मगर।
सागर, सागर आले,
त्यस्तै गरी सन्त राई अरुण 4बाट हुनुहुन्छ, सन्त राईज्यूलाई हार्दिक स्वागत गर्दछौँ।
साइन भएको छैन, साइन भएको छैन। सन्तजी तपाईँ आउनु। सुस्त
त्यस्तै गरी अरुण गाउँपालिका 2बाट सुस्ध राई, सुस्ध राईज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ। त्यस्तै गरी अरुण गाउँपालिका 2बाट अदीप राईज्यू। नेपाली काङ्ग्रेसको सक्रिय सदस्य परित्याग गरी श्रम संस्कृति पार्टी प्रवेश गर्दै हुनुहुन्छ नरबहादुर श्रेष्ठज्यूलाई हार्दिक स्वागत गर्दछौँ। जोरदार ताली बजाइदिनु होला। नरबहादुर श्रेष्ठज्यू नेपाली कङ्ग्रेस परित्याग गरेर श्रम संस्कृति पार्टी प्रवेश गर्दै हुनुहुन्छ नरबहादुर श्रेष्ठज्यू।
नरबहादुर श्रेष्ठ उहाँ चाहिँ बाँदरको चाहिँ प्राविधिक हो, बाँदर नियन्त्रण गर्ने, बाँदर नियन्त्रण गर्ने प्रविधिको यो हाम्रो अर्ग्यानिक।
अरुण गाउँपालिका 4बाटै हुनुहुन्छ नगेन्द्र राईज्यू, नगेन्द्र राईज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ।
तपाईँको
नगेन्द्र राईज्यू,
यो त तपाईँको होइन, के नाम लेख्यो नि? सन्त नगेन्द्र, एकछिन यसो बक एकछिन होइन, पोलिजा पोलिजा पोलिजा।
नगेन्द्र राईज्यू। त्यस्तै गरी सन्तराज राईज्यू, त्यस्तै गरी विशाल राईज्यूलाई पनि अनुरोध गर्दछु।
विशालको, विशाल, विशालजी, विशालको
पदम बहादुर थापा मगरज्यूलाई अनुरोध गर्दछु।
पदमजी आउनु। तपाईँको होइन यो? सन्तराज राई, सन्तरा यहाँ छ,
यसै क्रममा नेकपा एमालेको विभिन्न जिम्मेवारीमा रहनुभएका वडा कमिटिका पदाधिकारी बाबुराम खड्काज्यूलाई नि पार्टी प्रवेशको लागि हार्दिक अनुरोध गर्दछु। बाबुराम खड्काज्यू भोजपुर नगरपालिका वडा नम्बर 8 को निर्वाचित वडा सदस्य बाबुराम खड्काज्यूलाई हार्दिक स्वागत गर्दछौँ श्रम संस्कृति पार्टीमा। बाबुराम खड्काज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु होला। भोजपुर जिल्लाको नेकपा एमालेबाट विभिन्न जिम्मेवारीमा रहनुभएका महानुभावहरू अहिले पार्टी प्रवेश गर्दै हुनुहुन्छ। त्यही क्रममा हामी सदस्यता वितरणमै छौँ।
फेरि पढिदिने।
म फेरि पनि दोहोऱ्याउन चाहन्छु, विशाल राईज्यू, कुमार राईज्यू,
नगेन्द्र, नगेन्द्र
नगेन्द्र राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पढिदिनु अझै सुन्छ नि।
फुलमाया राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। फुलमाया राई,
खोइ
विशाल राईज्यू, विशाल राई,
खोइ पानी नयाँ लिएर आउनु त, दुई बोतल पानी, दुई बोतल पानी नयाँ ल्याउनु।
सन्तराज राई, सन्तराज राईज्यू, त्यस्तै गरी सुख्द राईज्यू,
यता ल्याउनु त। यो त दिइहाल्छ नि हाम्रो। सुरजलाई बोलाउनु त, सुरज, सुरज कसलाई बोलाउनु त? फुलमाया मगर थियो अरे,
फुलमाया मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु सदस्यता कार्ड लिनको लागि।
फुलमाया मगर।
फुलमाया मगरज्यू,
यो अब यो पढ्नु नयाँ आयो, यो चाहिँ हो नयाँ मणिराज।
फुलमाया मगरज्यू आइसक्नु भएको छ। मणिराज मगरज्यू,
मणिराज।
मणिराज मगर, मणिराज मगरज्यू।
जानु जानु जानु
दुर्गबहादुर राईका मगरज्यू, दुर्गबहादुर राईका मगर,
आउनु दाजु आउनु।
दुर्गबहादुर राईका मगर।
खै छिपी मगर हो, चन्द्रबहादुर छिपी,
चन्द्रबहादुर छिपी मगरज्यू, चन्द्रबहादुर छिपी मगर,
चन्द्र आउनु भयो, आउनु छिपी भने मगर हुन्छ होइन, मगर थप्नु।
चन्द्रबहादुर छिपी मगर। रेवत थापा मगर, रेवत थापा मगरज्यू।
रेवती
माफ गर्नुहोला, चन्द्रबहादुर श्रेष्ठ रहेछ, अलिकति उ भयो, समस्या भयो।
वडा नम्बर कति? 2 ठिकै रहेछ, वडा नम्बर 2 ठिक।
चन्द्रबहादुर श्रेष्ठज्यू।
श्रेष्ठ छिपी
त्यस्तै गरी चन्द्रकला राई, चन्द्रकला राईज्यू,
4 नम्बर वडा पनि भन्दैन क्या।
अरुण गाउँपालिका 4बाट चन्द्रकला राई। अरुण गाउँपालिका 3बाट सुस्मिता राईज्यू, अरुण गाउँपालिका 3बाट सुस्मिता राई।
चन्द्र
अरुण गाउँपालिका 1बाट खड्ग थापा मगरज्यू, अरुण गाउँपालिका 1बाट खड्ग मगरज्यू, खड्ग मगरज्यू।
सुस्मिता यसपालि
अरुण गाउँपालिका 1बाट खड्ग इस्माली मगरज्यू, खड्ग इस्माली मगरज्यू।
कहाँ हुनुहुन्छ सर? यसपालि
अरुण गाउँपालिका 2बाट हुनुहुन्छ ज्ञानबहादुर श्रेष्ठज्यू, ज्ञानबहादुर श्रेष्ठज्यू।
पर आउनुहोस् दाजु, यता बिस्तारै चिल्लिन्छ।
अरुण गाउँपालिका 1बाट हुनुहुन्छ प्रताप राईज्यू।
हजुर, खड्ग यसपालि मगर मै हो।
अरुण गाउँपालिका 1बाट हुनुहुन्छ प्रताप राईज्यू।
यहाँ।
खड्गबहादुर यसपालि मगर।
तपाईँ पहिला आउनु, प्रताप राई आउनुहोस्। एकछिन एकछिन, तपाईँको अब आयो।
प्रताप राईज्यू सदस्यता कार्ड लिँदै हुनुहुन्छ।
फर्के यसपालि मगर
त्यस पश्चात खड्ग इस्माली मगरज्यू अरुण गाउँपालिका 1बाट।
साइड
क्यामेराम्यान यता हुनुहुन्छ।
भोजकुमारी, भोजकुमारी भन्नु त,
अरुण गाउँपालिका 1बाट हुनुहुन्छ भोजकुमारी मगरज्यू। अरुण गाउँपालिका 1बाट भोजकुमारी मगरज्यू, भोजकुमारी मगरज्यू।
भोजकुमारी
हामी लगातार सदस्यता कार्ड ग्रहण र हस्तान्तरण कार्यक्रममा छौँ। यही क्रममा म नामहरू सरस्वती वाचन गरेर बोलाउँछु, यहाँहरूलाई अगाडि आइदिन अनुरोध गर्दछु।
रिपिट गर्दै गर्नु। सन्तराज हो बाबु छ।
र सदस्यता कार्ड टिपाएर लिन बाँकी फेरि एकपटक म नाम वाचन गर्दैछु। अरुण गाउँपालिका 4बाट सन्तराज राईज्यू, सन्तराज राईज्यू। अरुण गाउँपालिका 4बाट कुमार राईज्यू। त्यस्तै गरी अरुण गाउँपालिका 2बाट अदीप राईज्यू। अरुण गाउँपालिका 4बाट विशाल राईज्यू। अरुण गाउँपालिका 2बाटै ज्ञानबहादुर राईज्यू।